जय श्रीमन्नारायण। हो, अध्यात्मको क्षेत्रमा पनि त्यो अध्यात्ममा उन्नति गर्नको लागि, अध्यात्मको मार्गमा सफलतापूर्वक हिँडेर गन्तव्यसम्म पुग्नको लागि पनि निरन्तर अभ्यास चाहिन्छ। निरन्तर अभ्यास, कर्मयोग, ज्ञानयोग र भक्तियोग, यी तीनटा प्रधान उपायहरू हुन् त्यो लक्ष्यमा पुग्नको लागि, परम सत्यलाई पाउनको लागि, ईश्वरलाई पाउनको लागि अथवा आत्मानुभव गर्नको लागि। अध्यात्मको लक्ष्य भनेको के हो? अध्यात्मको त्यो डेस्टिनेसन, गन्तव्य भनेको के हो? अध्यात्मको गन्तव्य भनेको आत्मा अनुभव नै हो, आत्मासम्म पुग्नु हो अथवा परमात्माको बोध गर्नु हो, परमात्मालाई पाउनु हो अथवा मोक्षलाई पाउनु हो, सिद्धिलाई पाउनु हो। सिद्धि भनेको मोक्ष नै हो। सिद्धिको अर्को नाम मुक्ति हो, मोक्ष हो। त्यसैले त्यो मोक्षरूपी सिद्धि पाउनको लागि निरन्तर कर्मको अभ्यास गर्नुपर्छ। कर्मयोगीले राम्रो कर्म, निष्काम कर्म गर्ने अभ्यास गर्दै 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 जानुपर्छ। ज्ञान योगमा पनि ज्ञानको अभ्यास, शास्त्रको अभ्यास र त्यो ज्ञानको अनुष्ठान पनि, र यसरी त्यो ज्ञानको पनि निरन्तर अभ्यास गर्दै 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 जानुपर्छ। भक्तियोग भनेको के हो? भक्तियोग भनेको प्रेम नै हो। भगवानमा गरिने प्रेम हो, ईश्वरमा गरिने प्रेम हो, निरन्तर स्मरणपूर्वक प्रेम। भक्तिको परिभाषा निरन्तर अखण्ड तैलधारावत स्मृति भनेको छ। तैलधारावत स्मृति, तेलको धारा जसरी नटुटिकन त्यो झर्छ, त्यसरी नै अखण्ड भगवानमा स्मृति हुनु पर्यो, ईश्वरमा, र प्रेम हुनु पर्यो। त्यसलाई भक्ति भनिन्छ। त्यसको लागि निरन्तर अभ्यास गर्नुपर्छ। स्मरण गर्ने अभ्यास, प्रेम गर्ने अभ्यास गर्नुपर्छ, भगवानको नाम जप्ने अभ्यास गर्नुपर्छ, संसारबाट मन हटाउने अभ्यास गर्नुपर्छ। भक्तियोगमा पनि यसरी निरन्तर अभ्यास चाहिन्छ। भगवानले पनि गीतामा भन्नुभयो, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। किनभने यो मन अत्यन्तै चञ्चल छ। अर्जुनले भन्नुभयो, चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवत् दृढम भनेर। अत्यन्तै चञ्चल छ यो मन, यसलाई निग्रह गर्नै सकिँदैन भन्नुभयो अर्जुनले। अर्जुन जस्तोलाई पनि मन कन्ट्रोल गर्न अत्यन्तै गाह्रो रहेछ। अर्जुन जस्तोलाई भगवानले स्वीकार्नुभयो, हो एकदम कठिन छ। असंशय महाबाहो मनो दुर्निग्रहम चलम। यसलाई निग्रह गर्नको लागि उपाय बताउनुहुन्छ, अभ्यासेन तु कौन्तेय वैराग्येन तु गृह्यते। वैराग्य र अभ्यास, निरन्तर अभ्यासले यसलाई निग्रह गर्न सकिन्छ र त्यो सिद्धिलाई पाउन सकिन्छ भनेर भगवानले अभ्यासकै कुरा गर्नुभयो। परन्तु हेर्नु, अध्यात्मको क्षेत्रमा त्यो परम सिद्धिलाई, त्यो मोक्षलाई, आत्मानुभवलाई अथवा परमात्माको प्राप्तिको लागि जे भने पनि एउटा यस्तो मार्ग छ जहाँ अभ्यास चाहिँदैन। अभ्यास चाहिँदैन, समर्पण। त्यो मार्ग भनेको केवल समर्पण हो, जसलाई शरणागति भनिन्छ। शरणागति, भगवत शरणागति, हात उठाउने, अब म केही पनि गर्न सक्दिनँ हे प्रभु, म केही गर्न सक्दिनँ, अब हजुरले गर्ने हो भनेर हात उठाउनेको नाम नै शरणागति हो। र त्यो शरणागति एकपटक मात्रै हुन्छ, एकपल्ट मात्रै हुन्छ। एकपल्ट शरणागत गरिसकेपछि, एकपल्ट शरणागति गरिसकेपछि बस अब अभ्यासको आवश्यक पर्दैन, अभ्यास गर्नु पर्दैन। किनभने यसमा कर्ता भगवान हुनुहुन्छ। अरू योगमा, कर्मयोग, ज्ञानयोग, भक्तियोगमा कर्ता आफू हुन्छ, आफूले केही गर्नुपर्छ। शरणागतिमा आफूले केही गर्ने होइन, ईश्वरले गर्छ, भगवानले गर्छ अथवा सद्गुरुले गर्नुहुन्छ त्यो कार्य। त्यसैले त्यसमा अभ्यास चाहिँदैन, केवल ढुक्क परेर बस्ने हो, भगवानको भर परेर बस्ने हो, आचार्यको चरणारविन्दको आश्रय लिएर बस्ने हो। त्यो मार्ग हो शरणागतिको मार्ग, जहाँ अभ्यास चाहिँदैन। भगवानले रामायणमा बताउनु भएको छ, सकृदेव प्रपन्नाय तवास्मिते च याचते अभयं सर्वभूतेभ्यो ददामि तत् व्रतं मम। एकपल्ट शरणागति एकपल्ट गर्ने हो। सकृत एव, एकपल्ट जसले म हजुरको हुँ, म तिम्रो हुँ भनेर जसले मलाई भन्छ, एकपल्ट मात्रै म तिम्रो हुँ भनेर जसले भन्छ त्यसलाई म अभय दिन्छु भनेर भगवानले भन्नुभयो। भगवान रामले अभय दिन्छु। अभयको नाम नै मोक्ष पद हो, अभयको नाम नै आत्मानुभव हो, परमात्मा अनुभव हो। अनि महाभारतमा पनि भगवानले त्यस्तै वाणी बोल्नुभएको छ।
अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। म गर्छु, म मोक्ष दिन्छु भगवानले भन्नुभएको छ। तिमीले चिन्ता नगर्नु, तिमीले चिन्ता गर्नु पर्दैन, मा शुच, तिमीले चिन्तै गर्नु पर्दैन, ढुक्क परेर बस, ममा भर पर, मेरो शरणागति गर भन्नुभयो भगवानले। उता पनि त्यही भन्नुभयो, म गर्छु, ददामि एतत् व्रतं मम, यो मेरो व्रत हो, मेरो अनुष्ठान हो, अभय दिने मेरो अनुष्ठान हो, मेरो व्रत हो भनेर भगवानले, स्वयं भगवानले भन्नुभएको छ। त्यसैले शरणागति मात्रै यस्तो मार्ग हो जसमा कुनै अभ्यास गर्नु पर्दैन, हिँड्ने अभ्यास गर्नै पर्दैन। त्यो मार्ग यस्तो मार्ग हो, हिँड्ने पनि अभ्यास गर्नु पर्दैन, केवल उभिए पुग्छ, बाटो आफै हिँड्छ, मार्ग आफै हिँड्छ। त्यसैले त्यो शरणागति सदाचार्यको सन्निधिमा, सदाचार्य सद्गुरुको सन्निधिसम्म पुगेर भगवत शरणागति गर्ने अनि ढुक्क परेर बस्ने, यही नै हो एकमात्र अभ्यास गर्नु नपर्ने सरल सहज सजिलो मार्ग। हस् त,